छ, त्यो अम्बकलाई चाहिँ पोली ब्यागमा सार्ने।
ए, सानो बिरुवा अम्बक।
हजुर।
नर्सरी।
हजुर।
ए, आफैले उत्पादन गर्दै हुनुहुन्छ बिरुवा?
त्यो आफैले उत्पादन गरेको होइन, अब त्यो बाहिर चाहिँ त्यो ब्याड जस्तै छरेको थियो। अब त्यसलाई चाहिँ निस्किसकेपछि चाहिँ पोली ब्यागमा सार्नु पर्ने हुँदो रहेछ। अनि अहिले त्यही गर्नु। रिठा छ, अनि बर्रो छ, अनि अम्बक त भइहाल्यो, अनि बेल छ, अनि अहिले हजुर।
खरबुजा? खरबुजा?
खरबुजा होइन, बेल।
बेल।
बेल, हजुर, बेल। अनि त्यो अहिले चाहिँ कटहरहरू छ, अनि त्यो मेवाहरू छ, दालचिनीहरू हालेको।
बिउ चाहिँ कहाँदेखि ल्याउनुहुन्छ?
बिरुवा त हामीलाई हामीभन्दा सिनियर हुनुहुन्छ, भेषा सर हुनुहुन्छ, उहाँले ल्याइदिनुहुन्छ।
बिउ।
अनि सन्जिता धमला भन्ने जो एउटा लेडिज छ, त्यसले चाहिँ एउटा नारी भएर नारीकै विरुद्ध होइन यस्तो नराम्रो शब्दहरू प्रयोग गर्ने, त्यो पनि एउटा के भन्छ, त्यस्तो ठाउँमा गएर त्यस्तो होइन अशब्द शब्दहरू बोल्ने त्यो त राम्रो होइन नि त, उसको राइट होइन नि त।
बिउ चाहिँ। ल, यहाँ धुवा निस्केको छ, बाढी यसरी बगिरहेको छ। खोलाको बिचमा यो लामो देखिएको छ यो पाइप, खाने पानी पाइप पनि बगाएको छ यहाँ। खाने पानी पाइप पनि बगाइरहेको छ। यतिखेर सर्दु खर्दु निशानेको पानी बौलाएर आएको छ। दर्शकवृन्द, यसरी खोला बौलाएर आएको छ। पारिपट्टि रक गार्डन रहेको छ। सधैँ धरानीले बनाएर नगरपालिकालाई भर्खरै केही दिन अगाडि नगरपालिकालाई हस्तान्तरण गरेको छ सधैँ धरानीले। पारिपट्टि म उभिएको छु, पारिपट्टि यो पुल तरेर आएको छ र SNS पार्क स्वतन्त्र दिदीबहिनीले बनाएको यो पार्क, माथि देखिएको बिपी पार्क र यो सबै एरिया भनेको श्रम संस्कृति पार्क एरियाभित्र पर्छ। र म यहाँ उभिएको छु। यो सर्दु खर्दु निशाने यहाँ बगिरहेको छ। यो आज रातभरिको बर्खापछि सर्दु खर्दु निशाने बगेर बौलाएर आएको छ। यो देखिरहेको छ पुल, मितेरी पुल, यहाँदेखि पारीसम्म जाने पुल, पारीदेखि वारी आउने पुल। धेरै खोला यसरी बगेको छ, बौलाएर आएको पुल। यसरी दुईटा काखको बिचमा खोला बगेको छ। फेरि पनि यसरी वर्षा भयो भने पक्कै पनि यहाँ ओहो बगो बगो, ल ल ल ल ल ल ल, ढुङ्गा बजिरहेको छ यहाँ, ढन्केर हानेको छ। यो खोलामा पस्यो भने पक्कै पनि लगेर जान्छ हामीलाई। न त मान्छे, न त ढुङ्गा, न त घर, न त सबै बाँकी राख्दैन, बढेर आएको छ यहाँ। यसरी बगिरहेको छ यहाँ। यो कहाँ हिँड्यो यो खोला बाढी, कहाँ हिँड्यो? लो, बाढीले क्षति पुर्याएको छ यहाँ। यो माथि निशाने खोला झरिरहेको छ भने यो पाइपहरू यहाँ गाडेको छ। पारिपट्टि पनि सधैँ धरानीले।
ठुलो क्षति, त्यति धेरै ठुलो क्षति भएको छैन, तर क्षति हुने सम्भावना देखिन्छ यहाँ। ल, क्षति हुने सम्भावना छ यहाँ है त। जानु आँट्यो यो पनि।
तर अस्ति नै यस्तो अलि हल्का लगाएको चाहिँ होला। अब आज जतिहरू भयो कि अब पानी यहाँदेखि।
ल, बाढी निकै बढेर आएको छ। बाढीको साथमा यहाँ हाम्रो चेलीबेटीहरू पनि यहाँ आउनु भएको छ नर्सरीमा काम गर्नुको लागि। नमस्ते नमस्ते।
नमस्कार।
आज बिहानै आइपुग्नुभयो यहाँ नर्सरीमा, नर्सरीको छेउछाउ होइन? नर्सरी हेर्नुहुन्छ तपाईँहरूले? आज के के गर्नुहुन्छ? यस्तो पानी परिरहेको छ।
आज हामीहरू के गर्ने भन्दाखेरि त्यहाँनिर के भन्छ अम्बक छ, त्यो अम्बकलाई चाहिँ पोली ब्यागमा सार्ने।
ए, सानो बिरुवा अम्बक नर्सरी।
हजुर हजुर,
ए, आफैले उत्पादन गर्दै हुनुहुन्छ बिरुवा?
त्यो आफैले उत्पादन गरेको होइन। अब त्यो बाहिर चाहिँ त्यो ब्याड जस्तै छरेको थियो, अब त्यसलाई चाहिँ निस्किसकेपछि चाहिँ पोली ब्यागमा सार्नु पर्ने हुँदो रहेछ। अनि अहिले त्यही गर्दैछौँ, पोली ब्यागमा सार्ने।
ए, के के को विशेष बिरुवाहरू छ तपाईँहरूकोमा?
विशेष बिरुवा त कति तिन चारवटा छ, तिन चारवटा होला। रिठा छ, अनि बर्रो छ, अनि अम्बक त भइहाल्यो, अनि बेल छ, अनि अहिले हजुर खरबुजा होइन, बेल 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 हजुर बेल।
खरबुजा, खरबुजा, बेल।
अनि त्यो अहिले चाहिँ कटहरहरू छ, अनि त्यो मेवाहरू छ, तिनीहरू हाल्दैछ।
बिउ चाहिँ कहाँदेखि ल्याउनुहुन्छ?
बिरुवा त हामीलाई हामीभन्दा सिनियर हुनुहुन्छ, भेषा सर हुनुहुन्छ, उहाँले ल्याइदिनुहुन्छ, अनि हामी गर्ने हो।
बिउ। बिउ चाहिँ ए लगभग कति लाख जति बनाउनु भएको छ बिरुवाहरू, बिउहरू?
लाख भन्दा पनि यहाँ त लाख त छैन होला, हजारसम्म छ होला, हजार मतलब 20-25 हजार समथिङ छ होला।
ए यो बिरुवाहरू चाहिँ कहाँ कहाँ पठाउनुहुन्छ, अथवा यो श्रम सस्कृति पार्क एरियातिरै रोप्ने हो कि कहाँको लागि?
होइन होइन, यसलाई चाहिँ हामी धरानदेखि बाहिर त पठाउने होइन, होइन, यहाँ चाहिँ हामी आफै रोप्ने यो।
ए, धरानभित्र।
हजुर हजुर, त्यो धरानभित्र नै अब हुन्छ नि, अहिले त बिरुवा रोप्ने सिजन पनि हो होइन, अनि यहीँभित्रै रोप्नुको लागि नै उब्जाएको हो।
अनि यो तपाईँहरूको नर्सरी छेउमा यति ठुलो खोला बगेको छ होइन? अब यो खोलाले लग्छ जस्तो पनि देखिन्छ कता कता।
हजुर,
के त तपाईँहरूको अब यहाँ अब यो बाढी पहिरोलाई चाहिँ रोकथाम गर्नको लागि केही उपायहरू सोच्नु भएको छ छैन भएको छ?
अब उपाय त त्यस्तै हो, अस्ति पनि अब उपाय हो भनेरै होइन, अब अलिकति जोगिन्छ भनेर हामीले ग्याबिङहरू पनि हालेको, हजुर हालेको हो होइन।
ए, यो ग्यापिङ लाउनु भयो तपाईँहरूले?
अब त्यति हाल्दा हाल्दै पनि अब त्यो यो भनेको त प्राकृतिक हो नि त, प्राकृतिकसँग त हामीले च्यालेन्ज गर्नु सक्दैन। अब हामीले त राम्रै नै हुन्छ होला भनेर सारेको लगाएको होइन, अब त्यो भएन। अब त्यसमा चाहिँ अब हामीले अब यति भएर पनि अब भएन भने अब हामीभन्दा अरू दाइहरू पनि हुनुहुन्छ होइन, उहाँ दाइहरूले पनि के सोच्नु भएको होला। जहाँसम्म लाग्छ यहाँदेखि उता त त्यो त पर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर,
अब यहाँ काम गर्दा गर्दै बाढी पहिरो माथिदेखि आयो भने के गर्नुहुन्छ?
अब त्यो त अब सबसे अगाडि त आफ्नै बचाउ गर्नु पर्यो होला नि, बचाउनु त पर्यो, बचाउनु त पर्यो।
के छ तपाईँहरूलाई? हो
अब सानो सानो बच्चाहरू छ, अब हामी नै भरे सुस गयो भने त अनि घरको बालबालिकाहरू त एले हुन्छ होला। त्यही भएर सबसे अगाडि चाहिँ बस्नु पर्यो होला।
ए, भर्खरै सामाजिक सञ्जालमा तातिएको छ मेयर हर्क साम्पाङको कार्यकक्षमा होइन, सन्जिता धमला पत्रकार भन्ने सन्जिता धमला र मेयर हर्क साम्पाङको अलिकति रसाकसी भएको छ, अनि त्यसमा तपाईँहरूको नाम पनि मुछिएको छ, के भन्नुहुन्छ तपाईँहरू?
हजुर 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 हजुर। होइन होइन, अब उसले हाम्रो नाम लियो भन्दैमा हामीलाई त डराउने त्यस्तो त छैन नै, किनभने त्यो सन्जिता धमला भन्ने जो एउटा लेडिज छ, त्यसले चाहिँ एउटा नारी भएर नारीकै विरुद्ध होइन यस्तो नराम्रो शब्दहरू प्रयोग गर्ने, त्यो पनि एउटा के भन्छ त्यस्तो ठाउँमा गएर त्यस्तो होइन अशब्द शब्दहरू बोल्ने त्यो त राम्रो होइन नि त, उसको राइट होइन नि त। अनि हामी चाहिँ अब उसले त्यस्तो नराम्रो हामीले नारी भएर होइन उसले आरोप लगाइसकेपछि चाहिँ हामीहरू अब उसको विरुद्ध आवाज उठाउनुको लागि हामीहरू चौकी।
पहाडदेखि झरेको, कलेज पढ्नु झरेको, कलेज टाइम बाहेक पार्ट टाइम नाइटमा काम गर्छ भन्ने कुराहरू भन्नुभएको छ क्या होइन?
हजुर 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 हजुर
त्यो सम्बन्धी चाहिँ तपाईँहरूको विचार के?
त्यो त उसले त 100% गलतै भनेको हो नि त।
हो हो।
उसको सबुत उसँग छ, सबुत छैन नि। उसले त्यत्रो भनिसकेपछि उसले सबुत पनि त बेच्नु सक्नु पर्यो नि त। उसले हामीले त सबुत पनि मागेको हो नि त, तर उसले सबुत बेच्नु सकेन होइन। किन सकेन त? ऊ 100% गलतै छ। उसँग सबुत भएको भए हामीले त्यो इलाकामा गएर उसको विरुद्ध त्यत्रो उजुरी लगाउँदाखेरि होइन, उसले एउटा प्रुफ देखाउनु सक्थ्यो नि त हामीलाई, तर उसले देखाएन।
हो, देखाएँ।
त्यो भएर ऊ 100% गलतै छ। ऊ पनि एउटा पहाडदेखि नै आएको, म पनि पहाडदेखि नै आएको, हामी जति पनि छौँ सबै पहाडदेखि नै आएको।
हो हो,
उसले त्यसरी होइन एउटा सार्वजनिक ठाउँमा बसेर एउटा
सार्वजनिक सुनाइमा।
सुनवाईमा त्यसरी भन्नु मिल्दैन नि त उसले होइन।
हो हो हो
उसले त्यति भनिसकेपछि उसलाई जब अस्तिको दिन एउटा स्पष्टीकरण माग्दाखेरि, सबुत माग्दाखेरि यो सार्वजनिक स्थलमा बसिसकेपछि मैले सबुत दिनु सक्दिनँ भनेर कुरा गर्यो होइन। उसले सार्वजनिक ठाउँमा उसले सबुत बेच्नु सक्दैन भने सार्वजनिक ठाउँमा बसेर उसले त्यस्तो किन बोल्यो त होइन?
हो
स्पष्टीकरण त हामीलाई चाहियो नि त। ऊ एउटा नारी भएर अर्को नारीको विरोध गर्नु उसले पाउँदैन। उसलाई त जति सक्छ होइन, हामी सबै नारीहरू भएर उसलाई त एउटा सबक सिकाउनु पर्छ होइन। अनि हामी जति पनि चाहन्छौँ उसलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय होस् क्या। ऊ त एकदम यो छाडा छोडेको साँडे जस्तै क्या, जता पायो त्यतै बोल्ने होइन, जे पायो त्यही बोल्ने।
हो
अस्ति अनि हामीहरू त्यहाँ इलाका गएको, हामीलाई चाहिँ कसैले पठाएर त्यहाँ गएको भनेर पनि भनेको छ उसको स्ट्याटसमा होइन। तर हामी चाहिँ कसैले पठाएर, हामी कसैको दबाबमा आएर या हुन्छ नि एउटा तिमी यो ठाउँमा जा है भन्ने खालको हामीले कसैले भनेको थिएन। किनभने हामी भनेको एउटा नारी हो होइन।
हो
एउटा नारी भएर उसले नारीमाथि आवाज उठाउँदाखेरि यस्तो नराम्रो शब्दहरू प्रयोग गर्दाखेरि हामीलाई पनि त चित्त दुख्छ नि त। त्यो को हो होइन? एउटा नारी भएर अर्को नारीमाथि त्यो नराम्रो त्यो अशब्द हुन्छ नि, जो शब्दहरू प्रयोग गर्नु नहुने त्यो शब्दहरू प्रयोग गर्दा त हामीलाई पनि त नराम्रो लाग्छ नि। हामी नारीमाथि त्यसले त्यस्तो नराम्रो यौन धन्दा पार्ट जब गर्ने भन्ने कुरा ऊ को हो होइन? अनि उसले यति पनि भनेको थियो कि हामी एउटा जागिरे भएपछि त्यसरी जानु मिल्दैन भनेर भनेको थियो। हामीहरू जागिर खानुभन्दा अगाडि हामी नारी हो, सबसे पहिला हामी नारी हो होइन।
हो हो
नारी भएपछि हामी त पछि जब गरेको हो नि त, जागिर पाएको हो नि त। जागिरेले जागिर खाइसकेपछि चाहिँ हामी उसले त्यत्रो नराम्रो हामीमाथि आरोप लगाएको छ, त्यसको विरुद्धमा त हामी त बोल्छौँ नै, हामी त बोल्ने हो। उसले अनि हामीलाई भन्नु स्पष्टीकरण चाहियो भनेर भनेको छ। हामी त्यो को हामीले चिन्दैनौँ, म त चिन्दै चिन्दैन त्यो को हो। र म त्यसलाई स्पष्टीकरण दिनुपर्छ भनेर मलाई जरुरी पनि म मान्दिनँ त्यो होइन। त्यो भनेको हिजो अस्ति म त भर्खर भर्खर चिनेको हो, त्योभन्दा अगाडि त मैले चिनेको पनि थिइनँ।
स्पष्टीकरण माग्छ भने हामीसँग सिधै आएर माग्नु पर्यो उसले।
स्पष्टीकरण यदि चाहियो भने होइन हामीसँग आओस् न, अनि हामीले चाहिँ अब यस्तो यस्तो फल्नाले चाहिँ पठाएको हो, यसपछि हामी पनि उसलाई स्पष्टीकरण दिन्छौँ।
हामी लिन्छौँ त्यसलाई स्पष्टीकरण।
यति नारीहरूमाथि उसले यत्रो नराम्रो आरोपहरू लगाएको छ, त्यसको स्पष्टीकरण हामीलाई पनि चाहियो नि त। उसले हामीलाई दियोस्, त्यसपछि हामी उसलाई जवाब दिउँला है। म चाहिँ उसलाई त्यति नै भन्छु। यो त ऊ एउटा कस्तो, म त त्यसलाई त म नारी भन्नु पनि मन पर्दैन क्या। एउटा नारीको नाममा एउटा कलङ्कित भन्ने एउटा हुन्छ नि, त्यो नारीको इज्जत गर्नु नजान्ने मान्छे त्यो नारी नै हुँदैन क्या। नारी भएर नारीकै बेइज्जत गर्ने, हाम्रो बेइज्जत गरेर त उसको त बेइज्जत भयो नि, हो कि होइन भन्नु त भयो नि त।
हो हो।
अनि उसले चाहिँ त्यस्तो नगर्नुपर्ने तर गरिहाल्यो होइन। त्यसको विरुद्धमा चाहिँ हामी जति हुन्छ हामीले आवाज उठाउने।
अब के हुन्छ तपाईँहरूको अगाडि प्रोसेसहरू के रहन्छ तपाईँहरूको अब?
अब हाम्रो अगाडि प्रोसेस भन्दाखेरि हामीले भन्दा पनि धेरै बुझ्नेहरू दिदी बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले प्रोसेस गरिराख्नु भएको छ। हिजो पनि ज्ञापन पत्रहरू बुझाउनु भयो, अनि उता हजुर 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 सिडिओ कार्यालयमा पनि बुझाउनु भयो, हजुर हजुर बुझाउनु भयो।
हिजो सिडिओ कार्यालयमा पनि बुझाउनु भयो होइन, नगरपालिकामा पनि बुझाउनु भयो, तर इलाका प्रहरी कार्यालयमा पनि बुझाउनु भएको छ होइन।
अब हजुर
अरू अब पछाडिको प्रोसेसहरू अबको दिनहरूमा प्रोसेसहरू के रहन्छ?
अब त्यो अगाडिको पछाडिको प्रोसेसहरू भन्दा पनि त्यो चाहिँ खासै म चाहिँ त्यसको बारेमा चाहिँ म केही पनि भन्नु चाहेन होइन। किन चाहिएन भन्दाखेरि म चाहिँ अस्ति त्यहाँनिर हिँडेको थिएँ होइन, अनि हिजोकोमा म थिइनँ, किनभने मैले मेरो पनि एउटा आफ्नो पर्सनल हुन्छ होइन, त्यसलाई पनि मैले ध्यान दिनुपर्ने हुन्छ है। त्यही भएर हजुर मेरो पनि जिम्मेवारी हुन्छ होइन।
जिम्मेवारी छ होइन तपाईँ फाल्टै।
अनि हामीभन्दा बुझ्ने होइन अलिक समझदार दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूले प्रोसेस गरिराख्नु भएको छ।
हुन्छ, हस् हस्, धन्यवाद सबैजनालाई, हस् हस्।
हुन्छ।
ल, सर्दु खर्दो निशाने बौलाएर आएको छ यसरी। यो श्रम सस्कृति पार्कमा अलिकति क्षति होला जस्तो देखिन्छ, यसरी नै धक्का दिइरहेको छ यहाँ। यो ग्याबिङ वाल झार्नु झार्नु खोजिरहेको छ।
माथि देखिएको छ पाइपहरू। यो पाइपहरू पनि बगाउला जस्तो देखिन्छ। अब यसरी नै बढिरह्यो भने यो पाइपहरू सारा खतम हुने देखिन्छ। यो श्रमदाताहरूले तानेको पाइपहरू धरान बजारमा धरान जनताहरूले, धरान नागरिकहरूलाई यो पाइपबाट खानेपानी लगिएको छ। यसरी यो पानी अलिकति बढेर आयो भने लाने सम्भावना देखिन्छ। दर्शकवृन्द, यसरी बाढी आएको छ। सर्दो र खर्दो निशाने मिसिएर यति धेरै बाढी आएको छ यहाँ। यो श्रम संस्कृति पार्कमा मेयर हर्क साम्पाङले सुरु गरेको यो श्रम संस्कृति पार्कमा बाढी पहिरोले क्षति होला जस्तो देखिन्छ। धेरैभन्दा धेरै यहाँ परेको छ। ओहो, ढुङ्गा त फेरि पड्काउँदैछ। यस्तो छ यहाँको अवस्था। तल हाइड्रो पावर देखिएको छ भने यहाँदेखि बिजुली निकालिएको छ। ल, यसरी धुवाँ निस्किने गरी बगेको छ सर्दो खर्दो निशाने। ओहो, यो धुवै निस्किँदैछ। यो पुलमा छु म यतिखेर। बाढी पहिरो बगिरहेको छ तलतिर।